वर्ष पहिलाको, 2 वर्ष पहिलाको इन्टरभ्यूहरू, त्यसमा बोलेका कुरा आज पुरै ठिक भएको छ कि छैन, त्यस्तै भएको छ कि छैन भनेर हेर्नु पर्यो कि सर। अनि अरूमाथि औँला ठड्याउनुहोस्। अरूमाथि औँला ठड्याउँदा चारवटा औँला तपाईँतिर नै हुन्छ। आफूलाई करेक्ट गर्नुभयो भने भोलि माथि जानुहुन्छ, करेक्ट गर्न सक्नु भएन भने कहीँ पुग्नुहुन्न। त्यति भन्दै धन्यवाद भन्न चाहे।
दिपेन दाईको एकदमै म सबै कुरामा राइट छु भन्ने कुरामा म छैन, मैले त्यो क्लेम गरेको पनि छैन। मजाले पब्लिकली औँला उठाउन सक्नुहुन्छ। मेरो इस्यु के थियो भने दाई हेर्नुहोस्, ट्रेडिङ our चलिरहेकै बेला यो स्क्रिप्ट बेच र यो स्क्रिप्ट किन भन्न पाइन्छ कि पाइँदैन दाई पब्लिकली?
कसैले सोध्छ यो बेचौँ वा नबेचौँ भने बेच वा किन भन्न पाइन्छ, कसैले भन्नु यो किनौँ भने किन्न पाइन्छ। किन पाइँदैन हजुर? बोल्ने अधिकार छैन, गुप्त ज्ञान बाँडिरहेछौँ, किन बोल्न पाइँदैन? किन के भयो र? र यदि बोल्न पाइँदैन भने सबै युट्युबर तपाईँ हामी सबै जेलमा हुनुपर्छ, जेलमा लग्नुपर्छ। धितोपत्र बोर्डले लगोस् नि। के दिपेन्द्र अग्रवाल माथि मात्र कानुन हुन्छ, अरूमाथि कानुन छैन? दिपेन्द्र अग्रवालले बोल्दा मात्र कानुन लाग्दो रहेछ? ऱ्यासनल इन्भेस्टरले लाई ट्र्याक गर्दा के साइबर क्राइम लाग्दैन? उहाँलाई के भित्र लग्न सकिँदैन? अरू युट्युबरहरूलाई साइबर क्राइम लाग्दैन? अरू जुन जति पनि यो विवेकहरूले चलाएको प्रोग्रामहरूमा साइबर क्राइम लाग्दैन? किन लाग्दैन हजुर? त्यसमा के तपाईँको नियमको धज्जी उडेको छैन? र म त भन्छु त्यो नियमै गलत छ। तपाईँको जति पनि हाम्रा लगानीकर्ताहरू छन् तिनीहरूलाई हामीहरूले सक्षम बनाउने, तिनीहरूलाई लिटरेट बनाउने काम हाम्रो पनि हो हजुर। मार्केटमा मात्र पैसा कमाएर खाएर निस्किने होइन सर, मार्केटलाई केही फिर्ता दिनु पनि पर्छ। मार्केट भनेको सबैको, हामी सबैको एउटा धरोहर हो र यो मार्केटलाई राम्रो बनाउने काम हाम्रो, कसै अरूको होइन। कोही अरू माथिबाट आउनेवाला छैन, कोही प्यारिस, लन्डन, इन्डिया, चाइनाबाट आउने होइन, हामीले नै बनाउने हो र त्यसको जिम्मा हामीले लिएको छौँ। र मैले थुप्रै आन्दोलन गरेको छु, सबै आन्दोलनमा दिपेन्द्र अग्रवाल थियो अग्रपन्थीमा, जेल जाँदा पनि दिपेन्द्र अग्रवाल थियो, त्यहाँ आफै चढेको थिएँ भ्यानमा, फरक पर्दैन मलाई। आउनुहोस्, गलत छु भने त्यहाँ म त्यसको
हजुर, यो साइबर क्राइमको जुन थ्रेट गर्नुभयो हुन्छ सरले, त्यो गर्न सकिन्छ है, गर्न सक्नुहुन्छ दिपेन्द्र दाई।
सर गर्ने कुरा म गरिहाल्छु हजुर, म बोल्दिनँ।
हजुर हजुर
तर साथीहरूलाई, यहाँ साथीहरूलाई म न थ्रेट गर्न आएको छु, न म साथीहरूलाई कुनै जेलमा हाल्न आएको छु।
हजुर, यो र
म भनेको मेरो व्यक्तिगत कुरा गर्न आएको। जब तपाईँले यसरी टोपी मास्टरलाई लेख्दै हुनुहुन्छ र मेरो कुरा गर्दै हुनुहुन्छ भने सुन्नुहोस् न सर, सुन्नुहोस् सर, दिपेन्द्र अग्रवाल त्यहाँ इङ्कित गरेको छ, त्यो तपाईँको पुरै प्रोग्राम रिकर्डिङ भइरहेको छ।
होइन, टोपी मास्टर भनेर के हजुरलाई भने मैले, हजुर आफै सोच्नुहुन्छ भने मैले के भन्ने? त्यो लाइन लगाएर कोही मान्छेहरूलाई लाइन लगाएर चोर पत्ता लगाउनु पर्यो भने ल जो चोर हो त्यसले खुट्टा अगाडि सार्छ भन्ने, जसरी टोपी मास्टर भन्ने बित्तिकै झस्किनु भयो होइन?
म झस्किँदिनँ सर, झस्किने हो भने तपाईँको नाम भन्नुहोस् नि सर, झस्किने हो भने तपाईँको नाम भन्नुहोस्, रियल नेम भन्नुहोस्।
साँच्चीकै टोपी मास्टर भयो हजुर? होइन, सुन्नु न, खै सुन्नु प्लिज,
ल यहाँ तपाईँले चलाउनु भएको छ प्रोग्राम ऱ्यासनल इन्भेस्टर you, हजुरको रियल नाम भन्नुहोस्।
सुन्नु न, सुन्नु न, मिल्दैन
नाम भन्न मिल्दैन, तपाईँले प्रोग्राम चलाउनु भएको छ।
मेरो नामै हजुर।
अभिमन्यु सर, नाम भन्नुपर्छ कि पर्दैन सर? तपाईँहरूले त माथि उठाउनुहुन्न मान्छेले जसको रियल आइडेन्टिटी छैन। नवराज सर त त्यसलाई माथि नै ल्याउनुहुन्न जसको रियल आइडेन्टिटी छैन। मैले त सबैलाई बोल्ने मौका दिन्छु, बोल्नु पर्यो नि सर।
इस्युमा जाम सर, इस्युमा जाम, इस्युमा।
होइन इस्यु होइन, नाम भनेको तपाईँले जसले पनि जे पनि बोल्न पाए नाम भन्नुहोस् नि, के भयो र? हामी सबै साथीभाइ हो होइन त?
मैले जे पनि के बोलेँ भन्नुहोस् त सर, मैले के गलत गरेँ?
मैले सोधेको हजुर आएर क्लब हाउसमा बोल्दै हुनुहुन्छ, यो पुरै ट्रेडिङ आवरमा तपाईँले यो क्लब हाउस ट्रेडिङ आवरमा तपाईँले यो क्लब हाउस चलाउनु भएको छ कि छैन?
मार्केटलाई पब्लिकली ट्रेडिङ आवरकै बिचमा कसैलाई किन बेच गर्न उकास्न पाइँदैन भन्ने धितोपत्र ऐनमा छ। त्यो दिपेन्द्र अग्रवाल लक्षित कार्यक्रम होइन यो दिपेन्द्र अग्रवाल लक्षित कार्यक्रमै होइन।
तपाईँले ट्रेडिङ आवरमा यो क्लब हाउस चलाउनु भएको छ कि छैन? मैले सोधेँ हजुरलाई, तपाईँले ट्रेडिङ आवरमा यो क्लब हाउस चलाउनु भएको कि भएन?
हजुर भन्नु, मैले किन र बेच भनेको छु, किन र बेच भनेको छु।
यसले तपाईँको कसैलाई होइन किन्न र बेच्न हतोत्साहित गर्छ कि गर्दैन?
ठिक छ, ठिक छ, गलत गरेको छु भने दाइ प्लिज प्लिज,
मार्केट फिर्ता आएको मार्केटलाई 50 पोइन्टले झर्यो।
मैले पनि गलत गरेको छु भने सँगै जाउँ न त ल। कानुन हजुरलाई पनि लाग्छ, मलाई पनि लाग्छ।
ल जाऊँ न त सर, कहाँ जानु पर्यो? ल नाम भन्नुहोस्, म अहिले आइनँ भने दिपेन्द्र अग्रवाल नाम होइन। तपाईँ जहाँ बोलाउनुहुन्छ त्यहाँ आउँछु, त्यहाँ तपाईँसँगै जान्छु। जुन कानुनमा तपाईँले कुरा गर्नुहुन्छ त्यहाँ जान्छु। नाम भन्नुहोस्, तपाईँको एड्रेस दिनुहोस्, म तपाईँसँग 15 मिनट यदि काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने म पुग्छु। ल पुगिनँ भने तपाईँ भन्दिनँ होला दिपेन्द्र अग्रवाल डर छेरुवा छ। दिपेन्द्र अग्रवाललाई डर लाग्दैन हजुर, नाम भन्नुहोस् नि हजुर।
हजुर हस्। अनि नामको पछाडि हेर्नुहोस्, इस्यु आजको इस्यु है।
भन्नुहोस् न, जाम न त। होइन, अहिले त भन्नुभयो सँगै जाम, हजुरले त भन्नुभयो सँगै जाम, जाम न त सर।
हजुर होइन, हजुरले साइबर क्राइम भन्नुभयो, मैले पनि मार्केटको बिचमा भने
साइबर क्राइम हो, साइबर क्राइम तपाईँलाई यदि लाग्दैन भने जाम न त सर।
बोलाउनुहोस् है, बोलाउनुहोस्, मलाई कहाँ लानुपर्ने हो हजुर, भेटौँ जानुपर्ने हो भने कानुन सबैलाई लाग्छ दाइ, हजुरलाई पनि लाग्छ, मलाई पनि लाग्छ।
नाम भन्नुहोस् नि हजुरको, सरको नाम भन्नुहोस् नि सर। ऱ्यासनलजी, ऱ्यासनल भन्नु बित्तिकै ऱ्यासनल हुन्छ र सर?
हजुरले फर्स्टमा स्टार्ट गर्नुभएको छ आज ट्रेडिङ आवरमै म्यानिपुलेट गर्नलाई, यो स्क्रिप्ट किन र यो स्क्रिप्ट बेच भनेर हजुरले गर्नुभएको छ।
होइन सर, तपाईँले म्यानिपुलेट गर्नु भएको छैन, तपाईँको हिस्ट्री छैन, तपाईँले के के लेख्नु भएको छ छैन, यसरी बोल्ने। जाम न त सर, नाम भन्नुहोस् नि, जाम। तपाईँमाथि साइबर क्राइम लाग्छ लाग्दैन त्यो थाहा भइहाल्छ हजुरलाई।
होइन है,
तपाईँ छिरेर निस्किन सक्नुभयो भने बताइदिनु होला।
हस्
तपाईँहरूले जस्तो नक्कली आइडी चलाउँदा नै साइबर क्राइम लाग्छ। नक्कली आइडी चलाउन मिल्छ तपाईँहरूले?
लगाउनु भयो भने नो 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 नक्कली, नो नक्कली, सबैले नाम त नाम राख्न पाइँदैन, नामको इस्युमा जानुहुन्छ भने जानु होला, रेडी छु है।
जे पनि गर्न मिल्छ? त्यो नक्कली हो हजुर, नक्कली। तपाईँ मान्छे नक्कली हो होइन? तपाईँ नाम किन लुकाउने हजुर? तपाईँले लिटरेट गराउँदै हुनुहुन्छ भने नाम किन लुकाउने हजुर?
मेरो नामै यही हो, मेरो नामै यही हो।
साथीहरूलाई माथि ल्याउनुहोस् नि, ल सबैको लागि खोल्नुहोस्, सुन्नुहोस् नि, ह्यान्ड रेज अप्सन खोल्नुहोस्, सबैलाई माथि ल्याउनुहोस्, उनीहरूको भ्यू लिउँ न।
हजुर
मैले ठिक बोलिरहेको छु कि तपाईँले? लिउँ न सर,
लिम न, ठिक छ, लिम न, लिम, ओके ओके लिम।
ल लिउँ न सर, लिउँ। ह्यान्ड रेज अप्सन खोल्नुहोस्, माथि ल्याउनुहोस् होइन? दिपेन्द्र अग्रवालले सही बोलिरहेको छ कि यो ऱ्यासनल इन्भेस्टरले थाहा भइहाल्छ नि सर।
ल म लास्टमा एउटा हजुरलाई एउटा लास्टमा एउटा सोध्छु, त्यसपछि हामी ह्यान्ड रेज अन गर्नेछौँ। प्लिज, धेरैजनाले मलाई मेसेज गर्नुभएको छ यो काउन्टरिङ चल्यो भनेर, यो काउन्टरिङ होइन, यो प्रवृत्ति ठिक हुनुपर्छ भन्ने कुरा हो। मैले पहिले पनि दिपेन दाईलाई मैले एउटा
तपाईँ को हो यो प्रवृत्तिको डिसाइड गर्ने?
यो प्रवृत्ति के हो भन्ने नि दाई सुन्नुहोस्,
तपाईँ जज हो र? तपाईँ जज हो र सर? तपाईँ जज हो? तपाईँ पुलिस हो? तपाईँ सरकार हो? को हो तपाईँ?
म नागरिक हो, म नागरिक हो, म लगानी गर्दा हो, म नागरिक हो।
Who are you? नागरिक त सबै छन्, सबै छन् हजुर, नागरिक सबै छन् होइन?
यो देशको कानुनमा यो छ, यो कानुनसँग भयो कि भएन भनेर क्वेसन रेज गर्ने अधिकार छ मसँग, क्वेसन रेज गर्ने अधिकार छ मसँग, मसँग अधिकार छ क्वेसन रेज गर्ने,
तपाईँको नागरिक त सबै छन् हजुर। तपाईँले जसरी पहिला विगतमा जसरी हाइड्रोहरू तपाईँले भन्नुभएको छ, ह्यान्ड रेज गर्नुहोस्, मान्छेहरूलाई बोलाउनुहोस् र सोध्नुहोस्।
क्वेसन रेज गर्ने अधिकार छ सर सबै नागरिकलाई, जजै हुनुपर्छ, प्रहरी नै हुनुपर्छ भन्ने छैन है।
त्यसैले त मैले गरेँ हजुरलाई। हजुरले जुन हाइड्रोहरूको विगतमा बोल्नु भएको छ त्यो पनि हामीसँग क्लिपहरू त सबैसँग सबैको छ नि सर, किन चिन्ता गर्नु? डुब्दाखेरि एकजना थोरै डुब्छ हजुर, सबै डुब्छन्, चिन्ता नगर्नुहोस् त्यसमा।
मैले ह्यान्ड रेज अप्सन अन गरेको छु र हामी कन्क्लुजनमा जानेछौँ। यो वाद विवाद भन्दा पनि धेरै आजको मेन इस्यु चाहिँ मेरो के थियो भने मार्केटलाई ट्रेडिङ आवरमै इन्फ्लुएन्स गर्न पाइन्छ कि पाइँदैन, नेपालमा धितोपत्र ऐन लागू छ कि छैन भन्ने थियो।
मलाई पनि हजुरले मलाई पनि एडमिन दिन सक्नुहुन्छ नि हजुरले?
मैले अन गरेको छु
आफ्नै मान्छेहरू बोलाउने हो कि सबैलाई बोलाउनु पर्यो नि सर?
र सन्तोषजी हुनुहुन्छ होइन, हजुरलाई त्यसो लाग्यो भने म दिन्छु दाइ, पहिला एकछिन सर दिन्छु म हजुरलाई।
दिनुहोस् न त, पहिला दिइहाल्नुहोस् नि हजुर, अनि कुरा गरौँ न अगाडि।
सन्तोषजी
मैले सुने होइन कुराहरू दिपेन्द्रजीको ग्रुपमा पनि ल दिपेन्द्रजीको ग्रुपमा पनि म एक दुईचोटि गएको थिएँ।
एकदम फास्टमा सर्टकटमा राख्नु होला है।
अब यो सेयर किन यो सेयर बेच भनेर सिधै भन्नु चाहिँ त्यो चाहिँ पाइँदैन, तर कसैले सोध्न आयो यो सेयर बेचौँ कि किनौँ भनेर भन्यो भने चाहिँ त्यो चाहिँ पाइन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब नर्मल्ली पनि हाम्रो लाइफमा कोही कोही आएर मलाई सोध्यो भने म भन्छु नि त, तैँले यो बेच यो किन भनेर भनेपछि मलाई पनि त कारबाही गर्नु पर्यो। दिपेन्द्रजीले पहिला चाहिँ यो सेयर किन यो सेयर बेच भनेर भन्नुहुन्थ्यो, अहिले चाहिँ मैले सुनेको छैन, त्यो चाहिँ राम्रो थिएन। तर अहिले दिपेन्द्रजीले चाहिँ यो सेयर किन यो सेयर बेच भनेको मैले सुनेको छैन। उहाँले कसैले सोधेर किन बेच सोधेर चाहिँ बल्ल भन्नुभएको छ होइन। अहिले चाहिँ ठिक गर्नुभएको छ। म दिपेन्द्रजीले भनेको स्टक मैले अहिलेसम्म एउटा पनि किनेको छैन, तर मैले एकदम अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ दिपेन्द्रजीले जे गर्नुभएको छ अहिले चाहिँ मैले जति सुनेको छु, यदि उहाँले किन भन्नुभएको छ भने चाहिँ त्यो ठिक होइन। तर कसैले सोधेर आएर उहाँलाई सोधिरहेछ भने चाहिँ त्यो चाहिँ मलाई पाइन्छ जस्तो लाग्छ। अनि त्यो इन्टरनेसनली नै त्यो हुन्छ कि त्यो च्याट रुमहरू हुन्छ, त्यो मजाले पब्लिकली नै सोधिरहेको हुन्छ, सोद्धाखेरि मजाले।
तपाईँ गरिमा भन्दा पनि होइन, तपाईँले यदि फाइनेन्स रिस्क लिने हो भने फाइनेन्सतिर जाने हो, यदि रिस्क लिने होइन भने कमर्सियल ब्याङ्कतिर जाने। हजुरले आफ्नो ट्रेडिङ स्ट्राटेजी चाहिँ क्लियर राख्नु पर्यो सर।
ए, अनि एलबिबिएल सर?
कुन चाहिँ
एलबिबिएल लुम्बिनी।
मैले भने नि, विकास ब्याङ्क भन्दा पनि तपाईँले कम्ती रिस्क लिने हो भने तपाईँ कमर्सियलतिर जानुहोस्, र यदि तपाईँको ट्रेडिङको प्रफिट लिने हो भने तपाईँ यो फाइनेन्सतिर जाँदा बढी राम्रो हुन्छ हजुर। Thank you,
Dipendra sir, नमस्कार।
नमस्कार।
सर, मैले HIDCL 565मा बाई गरेको थिएँ। अब त्यसमा मैले एभरेजिङ गरौँ अथवा के गरौँ सर, होल्ड गरौँ?
अहिलेको बेलामा किन एभरेजिङ गर्नुहुन्छ? एक महिनापछि गरौँला, फर्स्ट क्वार्टर रिपोर्ट आउँदाखेरि तपाईँको बढी फाइदा हुन्छ होइन। सो अहिले चाहिँ हामी बरु तबसम्म हामी यतै के भन्छ फाइनेन्सतिर नै अलिकति बस्यौँ भने बढी फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। Thank you.
Dipendra sir, आरएलआई।
भनेपछि यसलाई सेल गर्दै हुन्छ?
हजुर,
भनेपछि यसलाई सेल गर्दै राम्रो हो?
सेल त मैले भनेको छुइनँ, तर नयाँ चाहिँ किन थप्नुहुन्छ, एभरेज आउट नगर्नुहोस् अहिलेको बेलामा होइन। बरु फाइदा हुने स्टकलाई एभरेज आउट गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। Thank you.
हस्, thank you sir.
Sir, यो बेस्ट फाइनेन्स कस्तो छ होला?
बेस्ट फाइनेन्स भनेको वर्स्ट फाइनेन्स हो हजुर, त्यसमा हात नलगाउनुहोस् होला। Thank you.
Dipendra sir, आरएलआईलाई के गर्दा हुन्छ? होल्ड गर्दा हुन्छ कि यसलाई चाहिँ अब सेल गरेर अर्कोतिर सिफ्ट हुँदा हुन्छ?
सेल गरेर अर्को राम्रो त्यसमा सिफ्ट हुनु भयो भने बडो फाइदा हुन्छ नि हजुर।
सर, जिएमएफआइएल के गर्ने सर? जिएमएफआइएललाई राख्दा हुन्छ कि यसलाई पनि?
जिएमएफआइएलको त्यस्तो म फर्स्ट क्वार्टर त्यस्तो स्ट्रङ चाहिँ म देख्दिनँ होइन। अब उसले स्टक जबसम्म बेच्दैन तबसम्म उसको राम्रो आउँदैन। सो हजुरले अरूतिर गर्दा राम्रो हुन्छ।
दिपेन्द्र सर, जेएफएल र पिएफएललाई चाहिँ होल्ड गर्दा हुन्छ नि होइन सर?
हुन्छ हजुर, एकदम।
हस्, धन्यवाद।
हेलो।
सर, यो हाम्रो केएसबिबिएलमा चाहिँ होल्ड सेल गर्दा, होल्ड गर्ने कि सेल गर्ने कि एभरेजिङ गर्ने सर केएसबिबिएललाई?
अब केएसबिएल एकचोटिको लागि पुग्यो होला जस्तो लाग्छ, बरु यसलाई सेल गरेर हामी फाइनेन्सतिर नै लाग्ने भनेर नै भनिरहेको छु सरहरूलाई। Thank you.
Hello.
Hello,
Hello Dipendra sir, नमस्कार।
नमस्कार हजुर।
सर, मेरो यो अहिले टिपिकल्ली भन्दाखेरि अलिकति फाइनेन्समा मेरो लगानी बढी छ। मेरो ट्रेडिङ पोर्सनको 70-75% फाइनेन्समा छ।
सर ठिक छ।
अनि अब मेरो ऊ हिसाबले गर्दाखेरि राम्रै कमाइसकेको छु मैले, बेनिफिट मार्जिन अहिले बुक गरेँ भने राम्रै हुन्छ। अहिले एक्जिट गरौँ या अझै म होल्ड गरेर बसौँ, के सल्लाह दिनुहुन्छ भनेर सर?
फाइनेन्समा त कहाँ एक्जिट गर्ने हजुर, फाइनेन्स त अहिले होल्डै गर्ने हो नि हजुर, एकदम मजाले 3 महिनादेखि।
अनि प्रफिट बुक गर्दाखेरि पनि मेरो राम्रै प्रफिट बुक हुन्छ होइन। अलिकति मैले पहिलेदेखिबाट लिएको चाहिँ छ, लगभग एक महिना डेढ महिना 2 महिना अगाडिदेखिबाट लिएको। त्यो भएर एक्जिट गरेर फेरि प्रफिट बुक गरेर 2-4 दिन करेक्सनमा लिँदा ठिक या होइन होल्ड नै गर्दा ठिक हो?
त्यस्तो करेक्सन चाहिँ म देख्दिनँ है तपाईँहरूको यो फाइनेन्समा मैले करेक्सन त्यस्तो देखिरहेको छुइनँ। Thank you.
ए हुन्छ sir, thank you sir.
Dipendra sir नमस्कार।
नमस्कार हजुर।
सर, यो इन्सुरेन्सको लागि हामीले बिमा नीति वेट गर्ने हो कि नन लाइफमा लाइफमा के छ सर हजुरको विचार?
बिमा नीति वेट गर्दा सबैभन्दा राम्रो स्ट्राटेजी त्यही हुन्छ हजुर।
हस् sir, thank you.
Thank you. Thank you.
Sir नमस्कार।
हजुर नितेशजी भन्नुहोस् न।
सर, रुरुलाई जुन 14 नम्बर ब्रोकरले पम्प र डम्प गर्दै कर्नरिङ गर्दैछ नि, यसमा कस्तो छ तपाईँको पर्सेप्सन?
मैले फेरि भने तपाईँहरू हाइड्रोतिर नलाग्नुहोस्, हाइड्रोभन्दा धेरै सेफ भनेको फाइनेन्स छ, फाइनेन्सतिर लाग्दा राम्रो हुन्छ। अब तपाईँले त्यही पनि लाग्नुहुन्छ भने म केही भन्न सक्दिनँ, तपाईँले अब त्यो चाहिँ एनालाइसिस आफै गर्नुहोस्। Thank you so much.
Sir, just त्यो 2-3 डे ट्रेडिङ हुन्छ नि, पम्प डम्प गरेको बेला उठाएर पम्प अनि पम्प गर्दाखेरि फ्यालिदिँदा हुन्छ कि हुँदैन त्यसलाई?
मलाई थाहा भएन सर, त्यसो त्यति म यसको बारेमा विज्ञ भइनँ है। Thank you.
हजुर मिलन सर, तपाईँ केही प्रश्न छन् सर? मिलन सर अघिदेखि हुनुहुन्थ्यो, यहाँको प्रश्न सायद केही समस्या आएको छ। गौरव सर?
हजुर सर, मेरो क्वेसन चाहिँ प्रोफाइलबाट यता गुडविलतिर सिफ्ट हुन कतिको सेफ छ?
त्यो बढी राम्रो हुन्छ हजुर। Thank you.
Dipendra sir, यो गुडविल फाइनेन्स अहिलेको रेटमा लिँदा कस्तो होला?
राम्रो हुन्छ हजुर, यसमा अहिले पोटेन्सियल छ, 1,500-2 हजारसम्म त जाला नि कम्तीमा।
सर, अनि मेरो सिएफसिएलमा थियो, भर्खर भर्खरै ल्यायो, खातामा आइसक्यो, बढ्या पनि छैन, झन् घटिरहेछ, 800मा लिएको। के गरौँ सर यो सिएफसिएल?
सिएफसिएल पनि राम्रो स्टक छ हजुर, तर एउटै रेन्जमा चाहिँ गुडविल फाइनेन्स चाहिँ बढी राम्रो देख्छ नि योभन्दा त होइन हजुर। Thank you.
सिएफसिएलको टार्गेट कति राख्दा हुन्छ सर?
1-1.5 हजार त यो पनि पुग्छ हजुर। Thank you.
सर नमस्ते हजुर, यो तपाईँले नेपाल ब्याङ्क भन्दै हुनुहुन्थ्यो नि, नेपाल ब्याङ्कले कति पर्सेन्ट बोनस देला अनि तपाईँले चाहिँ अब नेपाल ब्याङ्कमा कहिले इन्ट्री गर्दा ठिक होला भन्नुहुन्छ होइन? अनि कहिलेदेखि बढ्ला? तपाईँ धेरै बोनस दिने भने चाहिँ फाइनेन्स 20-25 पर्ने दिने फाइनेन्स अब 1000 1200 पुगेको छ। नेपाल ब्याङ्क चाहिँ कहिले त्यो लेभलमा होला अथवा कहिले चाम देखिएला सर त्यसमा?
नेपाल ब्याङ्कको जहाँसम्म हजुरको क्वेसन छ, नेपाल ब्याङ्क ले 20-25% भन्दा बढी नदेला, किनभने उसले आफ्नो रिजर्भमा राख्छ, त्यो रिटर्न अर्निङमा त्यो पैसा राख्ने चाहिँ उनीहरूको प्रिफरेन्स हुन्छ है। अब जहाँसम्म तपाईँले भन्नुभयो कि यो डिमान्ड एन्ड सप्लाईको कुरा हो, यो 1000 रुपियाँ वा 1500 2000को कुरा होइन, यो ट्रेडिङमा यस्तै हुन्छ। बुल मार्केटमा तपाईँको डिमान्ड एन्ड सप्लाईले डिटरमाइन गर्छ चिजहरू। सो अहिले चाहिँ तपाईँले नेपाल ब्याङ्क 1000 पुग्छ सोच्नु चाहिँ तपाईँको गलत हुन्छ, जबकि 1000 रुपियाँको कुनै फाइनेन्स चाहिँ 2000 पुग्छ भन्ने सोच्नु चाहिँ त्यस्तो गलत नहोला कि यस्तो मार्केटमा। Thank you.
सरले चाहिँ त्यसो भए अब नेपाल ब्याङ्क चाहिँ लाइक किन्दै किन्नुहुन्न, लाइक पछि फाइनेन्समै हजुर चाहिँ बसिराख्नुहुन्छ, नेपाल ब्याङ्क चाहिँ एन्ट्री नै गर्नुहुन्न कुनै पनि टाइममा अब?
मेरो लागि त यो बुलमा हजुर फाइनेन्स नै हो र म फाइनेन्समै रहन्छु भनेर सोचेको छु होइन। अब मसँग अलरेडी नेपाल ब्याङ्क छ, तपाईँको इन्फर्मेसनको लागि म भनिदिन्छु, 1-1.5 लाख किता चाहिँ होला, तर चाहिँ म अब त्यसमा चाहिँ ट्रेडिङ गरेर वा त्यसमा चाहिँ इन्ट्री म चाहिँ गरेर बस्दिनँ, किनभने मलाई थाहा छ मैले विगतमा यो मिस्टेकहरू गरेको छु कमर्सियल ब्याङ्कमा गएर होइन वा डेभलपमेन्ट ब्याङ्कमा गएर, मैले त्यसलाई सुधार गरेर अब जुनमा सप्लाई कम्ती छ, जसको पोटेन्सियल बढी छ, जसले बढी डिभिडेन्ड दिन सक्छ त्यसमा नै म बस्छु र त्यसमा नै अगाडि बढ्ने हो भनेर सोचेको छु अहिलेको लागि चाहिँ। Thank you.
हस् sir, thank you sir.
हजुर दिपेन्द्र सर नमस्ते।
अनुज गिरी सर, तपाईँको केही प्रश्न छन्?
हेलो।
हजुर बृहस्पति सर, तपाईँको केही प्रश्न छन् सर? तपाईँको माइक अन नै रहेछ।
हेलो सर, मैले सोधिसकेको छु, अहिले केही पनि छैन है, अहिले भर्खर मैले सोधिसकेको छु।
हजुर सर, हजुर राख्नुहोस् त। ए हुन्छ, हस्
हजुर दिपेन्द्र सर नमस्ते।
हुन्छ। आशिष
हजुर हजुर
सर, तपाईँ राख्नुहोस्।
ए हस् सर, हस् हस्।
तपाईँको आवाज एकदम मसिनो आएको छ सर।
मसिनो हो, अहिले ठिक छ?
छैन छैन, मसिनै आइरहेको छ।
अहिले ठिक छ सर? हेलो।
हजुर हजुर हजुर, आयो बल्ल।
हेलो। ए हजुर सर, यो अहिले मञ्जुश्री फाइनेन्स यो 1300को हाराहारीमा लिँदाखेरि के होला सर अहिले दिपेन्द्र सरलाई?
मञ्जुश्री फाइनेन्स चाहिँ म अलिकति सप्लाईको फ्याक्टरहरू छ, फर्स्ट क्वार्टरको रिपोर्ट चाहिँ त्यस्तो राम्रो नआउला भन्ने कुरा चाहिँ हामी सशङ्कित छौँ। त्यसैले गर्दा हजुरले मञ्जुश्री भन्दा अरू कुनै फाइनेन्स रोज्नुभयो भने बढी राम्रो हुन्छ एज ए ट्रेडर क्यापिटल गेनको लागि। Thank you.
हजुर सर, धन्यवाद सर।
हजुर सुदर्शन सर, हजुरको केही प्रश्न छन्?
हजुर दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
सर यो एचडिएल छ मसँग है, यसलाई अहिले होल्ड गरेर बसौँ कि फाइनेन्सतिर इन्ट्री गर्दा बेस्ट होला सर?
ए सर, तपाईँसँग त गोल्डन मौका छ एचडिएल बेचेर फाइनेन्सतिर इन्ट्री गर्ने। यस्तो मौका त सबैले पाएका छैनन्, हजुरले पाउनु भएको छ, तपाईँले त्यो गर्दा राम्रो हुन्छ।
ए अनि सर फाइनेन्सको तिनवटा स्क्रिप्ट भनिदिनु न मलाई बेस्ट तपाईँको।
मैले बारम्बार यहाँ स्क्रिप्टहरू बोलेकै छु होइन, त्यो हेर्नुहोस् न, यसरी तिनवटा नै बोल्न लगाइदिनुहोस्।
त्यो चाहिँ हो।
Thank you.
हस् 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 ओके।
हस्, thank you Sudarshanji. Lakshmi Prasad Sharma sir, तपाईँ के छ माइक, तपाईँको माइक पनि अन भएन, सायद सुन्दै हुनुहुन्न हो। हजुर, तपाईँको प्रश्न राख्न सक्नुहुन्छ सर।
देवेन सर नमस्ते। के अरे यो पिएफएल, जिएफएल र आइसिएफसीमा चाहिँ कुन ठिक छ हजुर?
जिएफसिएल नै राम्रो नै हजुर, बेस्ट भनेको त।
ए हस्, thank you.
Saroj sir.
हजुर आशिषजी, दिपेन्द्रजी, महाराजाजी नमस्कार। हजुर
नमस्कार हजुर।
मलाई स्क्रिप्टहरू भन्दा नि हाम्रो महाराजा सरसँग अलिकति पर्सनल कुरा गरौँला। महाराजा सर, तपाईँ ठुलै खेलाडीमा गनिनुहुन्छ होइन, अनि अरू पनि थुप्रै ठुलो खेलाडीहरू छन्, उहाँहरू चाहिँ आएर क्लब हाउसमा कहिले पनि बोल्नुहुन्न, बोले पनि स्क्रिप्ट वाइज बोल्नुहुन्न। हजुरले यसरी प्रोग्रामहरूमा आएर बोल्दै गर्दाखेरि हजुरको उद्देश्य के हो खास? हामी जस्तो नयाँ मान्छेलाई सिकाउने हो कि आफूले ट्रेड गरेका कम्पनीहरूलाई चलाउने हो कि के हो सर?
अब हजुरले कसरी सोच्नुहुन्छ त्यसरी नै सोच्नु नि सर। त्यसमा चाहिँ तपाईँको सोचलाई मैले प्रभावित पार्ने होइन। यहाँ साथीहरूले बोलाउनुहुन्छ अनि आइन्छ। अब अरू को आउँछ आउँदैन सँग मेरो सरोकार छैन। मेरो सरोकार चाहिँ मेरो साथीहरूले मबाट के चाहन्छन् त्यो चाहिँ म आएर बोल्छु होइन। त्यसमा उद्देश्य के हुनु र होइन। जसलाई सुन्न मन लाग्छ आउँछन्, जसलाई सुन्न मन लाग्दैन आउँदैन। Thank you.
होइन।